पुराना दलहरू असफल भए, नयाँहरू नै अब विकल्प हुन् भनेर तपाईँले नयाँहरूलाई समर्थन गर्नुभएको थियो सामाजिक सञ्जाल मार्फत। त्यो आज सफल भयो, सत्तामा छ। तर बालेन रवि भन्दा पहिले तपाईँले तत्कालिक नयाँ माओवादी केन्द्रलाई समर्थन गर्नुभएको थियो। तपाईँको त्यो वैचारिक रणनीति हो कि परिस्थिति अनुसारको रणनीति हो?
जहिले पनि परिवर्तनको पक्षमा जो लाग्यो, नयाँ नयाँ शक्तिहरू लाग्यो, त्यसको पक्षमै हो म जहिले पनि। फेरि पञ्चायत ढल्दै थियो, बहुदल आउँदै थियो, त्यही नयाँ शक्ति खास गरी काङ्ग्रेसै थियो होइन, त्यसमा थियो। त्यतिखेर मलाई काङ्ग्रेसै भन्थे। त्यसपछि काङ्ग्रेसको समस्या हुँदै गयो, एमाले आयो, एमाले सत्तामा पनि आयो एक पहिले होइन, 52 सालतिर मनमोहन अधिकारी। त्यो बेलामा मैले वामपन्थी एमालेकै समर्थन हो, किनभने नयाँ नयाँ परिवर्तनको लागि आएको। त्यसपछि बिग्रिँदै दुइटै बिग्रिँदै गयो। तपाईँले भने जस्तो नयाँ शक्तिको रूपमा माओवादी आयो। माओवादी त जनविद्रोही गरेर हतियारै उठाएर आयो, एकदम डराई डराई पनि कता न कता सहानुभूति देखाइकन बसेको। त्यसले गर्दा धेरै मान्छेले सबभन्दा धेरै रिस्क चाहिँ नि माओवादीको पक्षमा कतैबाट सङ्केत गर्दा ठुलो रिस्क थियो कि त्यतिखेर पनि केही न केही रूपमा परिवर्तनको पक्षमा हुनुपर्छ भनेर तत्कालीन सत्तापक्षहरूलाई धेरै कुरामा इस्युमा, यो दलीय रूपमा होइन, सशस्त्र रूपमा होइन, तर इस्युहरूलाई मैले लेखिरहन्थेँ पत्रिकामा। मेरो त्यतिखेरको लेखहरू भयो भने इभेन राजाले सत्ता लिँदा पनि राजाकोलाई आलोचना गरेर लेखेको छु, त्यतिखेर मलाई केही भएको छैन। अब त्यो अब माओवादी, काङ्ग्रेस, एमाले सबै मिलेर एउटै चाहिँ नि सिक्काका तिन पाटा हुन्छ, एउटा सिक्कामा दुई पाटा बन्छ होइन, तिन पाटा हुन्छ, एउटा डिल पनि हुन्छ नि पाटा, त्यो पनि हो। तिनवटा भयो यता र उता, अनि बिचको डिल पनि माओवादी भएपछि यो तिनटै सकिएपछि अब यिनीहरू मिलिजुली खाने भयो, यसले यो म्युजिकल चेयर खेल्न थाले। अब यो तरिकाले हुँदैन र यिनीहरू बुढो पनि हुँदै गए, बुढो पनि हुँदै गए, नयाँ त्यहाँभित्रको नयाँ जेनेरेसनलाई पनि ठाउँ दिएन, युवाहरूलाई दास झोले दास बनाउँदै लगेपछि अब यसबाट जाने कुनै पनि देशको अथवा जनताको हित हुँदैन भन्ने मलाई लागेपछि युवा चाहियो। अब युवा बाहेक हुँदैन। अहिले वैकल्पिक रूपमा युवा चाहियो भनेको दलभित्रको पनि युवा चाहियो भने हो, तर दलभित्रको युवा सम्म 70 वर्ष नभएसम्म उही सत्तामै नजाने नेतै नहुने स्थिति भएपछि र 70 र 60को बिचमा पनि सयौँ त्यहाँका नेताहरू भएको कारणले त्यहाँ कुनै सम्भावनै रहेन भन्ने भएपछि युवा चाहियो भनेर सुरुवात चाहिँ मैले गरेको यो अभियान गर्दाखेरि बालेन मेयर हुनुभन्दा जस्ट अलिक अगाडि भएको त्यही बेलामा बालेन चाहिँ मसित भेट्न आएको,
सल्लाह लिन, सुझाव लिन
भेट्न आएको। अब कताबाट सुन्यो होला तपाईँहरू जस्तै होइन, सुन्यो होला आएको। त्यहाँपछि लगातार बालेनसित भेट गरेर मैले हरेक दिन बालेनको समर्थनमा, बालेन जस्तो युवा चाहिन्छ भन्ने समर्थनमा त्यही गर्दै गएपछि उहाँले क्यान्डिडेसी पनि दिनुभयो मेयरमा। मेयर नआउँदै आउने विचार गर्दै गर्दा होइन दिनुभयो, लौरो चिन्ह प्राप्त भयो। लौरो चिन्ह लिएर उता हर्क साम्पाङ पनि आए, अरू अरू पनि आए, सब खुलेर समर्थ।
तपाईँले त खुलेरै समर्थन गर्नुभयो, भोटै माग्नुभयो।
हरेक दिन एक दुईवटा र्यालीमा पनि म देखा परेको छु, कुनै भाषण भीषण गर्ने त त्यतिखेर पनि होइन बालेन, अहिले पनि छैन होइन, तर म गइदिएको छु। के भर्खरैको युवा छन् 28-30 वर्षका, यिनीहरूको त एउटा गार्जेन जस्तो पाको मान्छे नै कोही छैन। हुन्छ म गइदिएपछि एउटा पाको मान्छे छ भने त्यसको एउटा गजुर त होला नि भनेर पनि म लागेको पनि हो।
अब माओवादी जस्तो त्यो वैचारिक धरातलमा टेकेको राजनीतिक दल र बालेनको त आजको दिनमा आइपुग्दा हेर्दा चाहे शपथ ग्रहण होस्, चाहे प्रधानमन्त्री कार्यालयमा प्रवेश गर्दा होस्, पाठ लगाएर पूजा अर्चना गरेर त्यो प्रवेश गरेको हेर्दा त माओवादी र बालेनको वैचारिक रूपमा वैचारिकी नै मिल्दैन, धरातलै मिल्दैन। तपाईँले माओवादीलाई छोड्नु र बालेनलाई समर्थन गर्नुको पछाडि वैचारिक कारण थिएन
छैन छैन, किनभने विचारले मात्रै कुरा भएन, पर्फर्मेन्सै काममा लागेन कि जे जे विचार लिएर जे नारा लिएर आएको त्यो कुनै पनि भएन। केही कुराहरू अब चाहिँ नि त्यो सान्दर्भिक भएन र नयाँ जेनेरेसन नयाँ कुरा
भनेको त्यो सान्दर्भिक छैन। अब तपाईँले माओवादीको त्यो विचारलाई समर्थन गर्न सक्ने ठाउँमा पनि त्यो सम्भव छैन।
होइन। कुनै पनि कुराको सफलता नै सबभन्दा ठुलो सफलता हो। असफल भइसकेपछि त्यो विचार समातेर बस्नु भनेको मान्छे सफल भएन भने त्यो काम छैन।
सफलता नै भविष्य हो।
यो चाहिँ राजकाज चलाउने मामलामा देशको करोडौँ जनताको कुरा छ, देशको कुरा छ, अन्तर्राष्ट्रिय जगतमा हाम्रो अस्तित्वको कुरा छ। त्यहाँ फेल खाइसकेपछि म फेल भयो भने स्वीकार नगर्ने र आफू फेल भएपछि अर्को नयाँ जेनेरेसनलाई ठाउँ पनि नदिने। एकदमै तपाईँको के भन्छ त्यसलाई अपवाद रहित ढङ्गमा तिनटै दलको चरित्र
काङ्ग्रेस, एमाले, माओवादी।
एउटै हो।
खालि ब्रान्ड मात्रै तिनवटा। तपाईँ कुनै औषधि किन्न जानुभयो भने दुई तिनवटा ब्रान्डमा औषधि पाउनुहोस्, एउटै एन्टिबायोटिक हो कि त्यो, ठ्याक्कै त्यही भएर गयो। किन जोशीले पनि सत्ता समीकरण गरे, उनीहरू आफ्नो वैचारिक आफै टेकेनन्।
आज तपाईँले बुझेको काङ्ग्रेस एमाले माओवादीको आजको ब्रान्ड चाहिँ के हो?
कसरी हुन्छ सत्तामा टिकिरहने हो, राज्य कब्जा गर्ने, दुरुपयोग गर्ने र अधिनायकवाद लाद्ने, पार्टीभित्र लाद्ने, आवरण चाहिँ नि लोकतान्त्रिक आवरण भर्याङ बनाउने, त्यो बाहेक केही पनि भएन। अब आउने नयाँ जुन भन्दै हुन्छ नि अहिले राजसभा भन्नुहोस्, आज बालेन भन्नु, बालेन पछि बालेन त धेरै पछि राजनीतिमा, मेयर पछि त अस्ति बल्ल अस्ति हो। समानुपातिक लिस्टको दिने दिन हो 13 गते थियो अन्तिम होइन, 12 गते हो राजनीति आउँछु भने। त्यो 12 गते आउँछु भन्ने दिन रविसित कुरै नमिलेको दिन मसित भेट भएको फेरि।
ए के भन्नुहुन्थ्यो उहाँले?
होइन, के छ म त राजनीति आउने भए, दल के हो भन्दा दल छैन, अब हाम्रो पुरानो दल छ, लौरो चिन्ह भएको दल छ ए भन्यो। अनि कसरी जान्नु अब मिले पनि विकास पार्टी, त्योभन्दा अगाडि त्यो हाम्रो नेपाली पार्टी थियो, त्यसको नाम होइन विकास पार्टी बनाइसकेको रहेछ, त्यो मलाई थाहा पनि थिएन, त्यहाँको कार्य समिति पनि फेरिसकेको रहेछ, त्यही हो भन्ने त्यहाँ भयो।
नेपाल विकास पार्टी।
12-15 मिनट बसेर कुरा गरेँ म। अब त्यो उहाँको पिताजीको स्वर्गगारण भएको भेट पनि पाएको, भेटेको पनि थिएन, भर्खरै भर्खरै भएको थियो होला 14-15 दिन कति, त्यो भेटेँ मैले एउटा संवेदना पनि दिएँ। अनि यस्तो अरू कुरा पनि हिजोको कुरा पनि चल्यो र भविष्यमा तपाईँ राजनीतिमा भाग लिने भएपछि सहयोग अब तपाईँले साथ दिनु पऱ्यो भने मैले तपाईँलाई निःशर्त साथ दिन्छु। हिजो पनि दिएको, एउटै मात्रै नेपालमा नेता छ जसलाई मैले निशर्त र पहिलो र लास्ट साथ दिएको तपाईँ नै।